त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा जनवादी गणतन्त्र चीनको बेजिङमा मिति 2080 भदौ 26 देखि 29 सम्म आयोजना हुने नेपाल चीन संयुक्त व्यापार कार्यक्रमको दोस्रो बैठकमा सहभागी हुनका लागि सचिव मधुकुमार मरासिनीको संयोजकत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। र ऊर्जा मन्त्रालयको प्रस्तावमा, यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा पञ्चेश्वर विकास प्राधिकरणमा नेपालको तर्फबाट 2081 जेठ 28 सम्मका लागि प्रमुख कार्यकारी अधिकृत पदमा सहसचिव श्री मधुप्रसाद भेटुवाल, कार्यकारी निर्देशक प्रशासन वित्त पदमा सहसचिव श्री दीपक लामिछाने, कार्यकारी निर्देशक वातावरण पदमा सहसचिव श्री रामगोपाल खरबुजा र कार्यकारी निर्देशक कानुन पदमा सहसचिव श्री इन्दिरा दाहाल भट्टराईलाई खटाउने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय सेवा आयोगको सिफारिसमा सहसचिव श्री फणेन्द्र गौतमलाई न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका कर्मचारीलाई देहाय बमोजिम सरुवा गर्ने भन्ने पनि निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा प्रधानमन्त्री र मन्त्रीपरिषद कार्यालयका सचिव श्री उदयराज सापकोटालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव पदमा, नेपाल कानुन आयोगका सचिव श्री लीला देवी गर्तौला निरौलालाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सचिव पदमा र सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री दयानाथ अधिकारीलाई नेपाल कानुन आयोगको सचिवको पदमा यो उहाँहरूको सरुवा भएको छ। खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाहरूमा आर्थिक वर्ष 2080-81 का लागि अधिकृत स्तरका 239 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि विगतकै परम्परा हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा चीनको बेजिङमा आगामी मिति 2080 असोज 8 देखि 9 सम्म आयोजना हुने ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरम 2023 विषय कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री श्री नन्दा चपाईँलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्ताव छ। माथिल्लो दरौदी सिँचाइ साना जलविद्युत दरौदी सी साना जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माण गर्न गोर्खा जिल्लाको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 4.924 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिने तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै अर्को प्रस्तावमा चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पदमा प्राध्यापक डाक्टर अञ्जनी कुमार झालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत आयोजनाहरूको लागि आर्थिक वर्ष 2080-81 का लागि अधिकृत स्तरका 10 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको लागि कुल 31 अधिकृत स्तरका अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि अब विगतकै मैले माथि नै भनिसकेँ, सोही प्रकारको निर्णय हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 सङ्घीय संसदमा पेश गर्ने भन्ने यो विधेयकलाई पेश गर्ने भन्ने निर्णय पनि भएको छ। र त्यसै गरेर हिजो पनि सार्वजनिक गरिसकेका छौँ र यो हाम्रो पहिले नै एक खालले क्याबिनेटले डिसिजनै गरिसकेका थियो। हाम्रो सङ्घीय शिक्षा ऐन सम्बन्धी विधेयक पनि सङ्घीय संसदमा पेश गर्ने एकैपटक भन्ने त्यो निर्णय पनि भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा आज यो सम्पन्न पनि भइसक्यो, यो निर्णय थोरै ढिला पनि भयो बाहिर। निजामती सेवा दिवस 2080 को अवसरमा निजामती सेवाका 40 जना कर्मचारीलाई पुरस्कार प्रदान गर्ने भन्ने निर्णय भएको थियो। यो काम सम्पन्न भइ नै सकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता सामाजिक समावेशीकरण रणनीति 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र केही महत्त्वपूर्ण निर्णय हामी हिजो भनि पनि सकेका छौँ, मैले फेरि पनि दोहोऱ्याएँ। र 2080 भदौ 21 गतेको मन्त्रीपरिषदका बैठकका निर्णयहरू यिनै हुन् र पत्रकार साथीहरूको केही भएमा हामी छलफल गर्नेछौँ। धन्यवाद। जुन चीन भ्रमण र अमेरिका भ्रमणको विषयमा, प्रधानमन्त्रीको भ्रमणका विषयमा जे कुरा उठाउनु भएको छ, अब यो अस्ति नै हाम्रो योभन्दा सम्भवतः दुईवटा क्याबिनेटभन्दा पनि अगाडिको क्याबिनेट बैठकमा यो निर्णय भइसकेको विषय हो। सामान्य प्रधानमन्त्रीज्यू चीन भ्रमण गर्ने र के अरे अमेरिका भ्रमण गर्ने र त्यस पछाडि चीन भ्रमण गर्ने भन्ने विषय टुङ्गि नै सकेको छ। त्यस कारणले गर्दाखेरिमा हामीले यस विषयमा हिजोको क्याबिनेटमा थप छलफल त्यो भएन।
गर्नु परेन। अब जानुभन्दा पहिले सम्भवतः बैठक हुन्छ र यसको तयारीका सन्दर्भमा जे कुरा उठाउनु भएको छ, हाम्रो आफ्नै सिस्टम छ, त्यो सिस्टम अनुसार परराष्ट्रले सबै मन्त्रालयहरूसँग सम्बन्धित निकायहरूसँग कोअर्डिनेसन गर्छ। त्यो कोअर्डिनेसन गरेर एजेन्डाहरूको विषयमा तयारी भइरहेको छन् र अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट यसलाई अन्तिम टुङ्गो लगाउने प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री जानुभन्दा अगाडिसम्म हामी यसलाई टुङ्ग्याइसक्छौँ र यसलाई हामीले फेरि क्याबिनेटबाट तिनी एजेन्डाहरूमा छलफल गर्ने विषय टुङ्गिने कुराहरू हुन्छ र अहिले अन्तिम टुङ्गो लागिसकेका विषय छैन। यो सबैतिरबाट हामीले आवश्यक विषयहरू पठाएका छौँ र त्यसमा स्क्रिनिङ हुँदैछ, के के कुराहरू त्यहाँ गर्ने र त्यो फेरि द्विपक्षीय कुरा हुने भएको हुनाले हाम्रा मात्रै कुरा पनि भएन, द्विपक्षीय रूपमै यसलाई स्वीकृति प्रदान भइसकेपछि यिनी एजेन्डाहरू अगाडि बढ्छन् भने कतिपय कुराहरू हामीले ध्यानाकर्षण गराउने ढङ्गले पनि हामी लैजान्छौँ। तिनी कुराहरूको विषयमा छलफल भइ नै राखेको छ। र जहाँसम्म अब अमेरिकाबाटै चीन सिधै जाने कुरा राम्रो होइन भन्ने विषय छ, यो त अब के मान्ने र त्यसलाई त होइन। मूल कुरा त के हो भन्नुहुन्छ भने त्यो भ्रमण गर्ने कुरा हो, उद्देश्यमा पुग्ने कुरा हो। त्यस कारण कहाँबाट कुन बाटो पर्यो भन्ने कुरा त्यो प्राविधिक कुरा हो जस्तो मलाई लाग्छ। त्यो प्राविधिक कुरामा धेरै चर्चा परिचर्चा त्यति आवश्यक पनि छैन। मान्यज्यूहरूले अब कुन आशयबाट उठाउनु भयो, उहाँहरूले अब सकारात्मक ढङ्गबाटै उठाउनु भयो होला भन्ने बुझौँ, तर हामीले यसलाई एउटा प्राविधिक कुरा हो, बाटो कुन अपनाइयो, रुट कुन अपनाइयो भन्ने कुरा प्राविधिक कुरा हो भन्ने ढङ्गले पनि बुझ्नमा आग्रह गर्छु। यसमा कुनै नियत, कुनै त्यस्तो विषयवस्तु केही पनि छैन सरकारको तर्फबाट, म यति स्पष्ट गर्न चाहन्छु। र अर्को यो जुन हाम्रो यो साङ्घातिक आक्रमणको विषय, हाम्रो त्यो महेन्द्र यादवज्यूमाथि जुन रिपोर्टर्स क्लबमा जुन आक्रमण भयो त्यो विषयमा कुरा उठाउनु भएको छ। अब यो गर्न पाइन्छ भन्दा गर्न पाइँदैन, त्यो गर्न नपाइने भएकै हुनाले जसले साङ्घातिक आक्रमणमा उत्रिए उनी अहिले प्रहरी नियन्त्रणमा छन् र यो अहिलेको लोकतन्त्र गणतन्त्रमा सबै कुरा गर्न पाइन्छ, आफ्ना विचार व्यक्त गर्न पाइन्छ, तर विचारका आधारमा कसैमाथि पनि साङ्घातिक आक्रमण गर्न पाइँदैन। यो हाम्रो संविधान नियम कानुन कसैले दिएन, यो नियम कानुन विपरीत काम भएकै हुनाले उनी पक्राउ परिसकेका छन् र थप अनुसन्धान जारी छ। थप अनुसन्धान जारी भइसके पछाडि यो अनुसन्धानले के रिपोर्ट दियो त्यही विषयमा हामी त्यसलाई सार्वजनिक गर्नेछौँ। यो विषयमा त्यति नै भन्न चाहन्छु। र अर्को निजामती सेवा ऐनको विषय जुन उठाउनु भएको छ त्यसमा अहिले IT सेवा विषय समावेश छ। अब यो संसदमा यो पेस हुने क्रममा छ। त्यसमा अब सबै तपाईँ हामी सबैलाई थाहा छ अहिले यो आइटीको बढ्दो जुन कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रका निम्ति सरकारी सेवामा IT क्षेत्रका जनशक्तिलाई आकर्षण बढाउने, उहाँहरूलाई यहाँ समावेश गर्ने कुराहरूलाई विशेष ढङ्गले सोचिनुपर्छ भन्ने उद्देश्य अनुसार नै सरकारले अहिले हाम्रा सबै सेवा समूह अन्तर्गत एउटा IT सेवा पनि निजामती सेवामा समावेश गर्नुपर्छ भनेर गरिएको छ। यो अब संसदमा पेस हुने क्रममा छ, सम्भवतः आज पेस भयो होला। अब यो बाहिर आइ नै सक्ने स्थिति भएको हुनाले छलफल सबै विषयमा पनि अब छलफल हुने नै छ र यसलाई संसदले आवश्यक परिमार्जनसहित पारित गर्नेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र मोटा पनि साथीहरूले सोध्नुभएका प्रश्नहरू यिनै हुन्, यिनै कुराहरू राखेँ। धन्यवाद।